नमस्कार सबैलाई। आज फेरि हामीले अर्को नयाँ टपिक लिएर आइसकेको छौँ र हाम्रो आजको टपिकको टाइटल छ चेकलिस्ट र यसको महत्त्व के के छ त हैन। हिजो प्राविधिक समस्याले गर्दा हामीले भिडियो हाल्न पाएनौँ, त्यसकारण आज नयाँ वर्षको दिन हामीले यो भिडियो बनाउँदैछौँ। त्यसैले सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना पनि, र यो वर्ष सबैको पोर्टफोलियोमा हरियो छाओस् अनि दिमागमा अलिकति क्रिएटिभली एनालाइसिस गर्ने क्यापासिटी बढोस्। त्यसकारण नयाँ वर्षकै दिन आज मैले आफ्नो चेकलिस्ट पनि हजुरहरूलाई त्यसबाट केही सिक्नुहुन्छ कि भनेर देखाउँदैछु। अब यो चेकलिस्टको कुरा गर्नुभन्दा अगाडि हजुरहरूले दुईटा कुरा क्लियर हुनुपर्छ। फर्स्ट भनेको डिस्क्रिसनरी, सेकेन्ड भनेको सिस्टमेटिक, जुनको भिडियो मैले बनाइसकेको छु। हाम्रो के हुन्छ भने डिस्क्रिसनरीको मैले भनिसकेको थिएँ, डिस्क्रिसनरीको चेकलिस्ट फरक हुन्छ, सिस्टमेटिकको फरक हुन्छ। म एज अ इन्डिभिजुअल, म आफै डिस्क्रिसनरी ट्रेडर भएको भएर मेरो चेकलिस्ट कस्तो हुन्छ, 9-10 वटाको हुन्छ, अनि कहिले तिनवटा पोइन्टले पनि मलाई कन्फिडेन्स दिन्छ र म लिइहाल्छु, कहिले त्यो 10वटै पोइन्ट लगाउँदा पनि कन्फिडेन्स हुँदैन, लिँदैन। सिस्टमेटिकको यस्तो हुँदैन। सिस्टमेटिकको तिनवटा मार्केट प्रोफाइलमा तिन थरीको सिस्टम हुन्छ, चेकलिस्ट हुन्छ तिन थरीको। जस्तै इक्जाम्पललाई range market, trend market, channel market, हैन, त्यो पत्ता लगाउनु पऱ्यो पहिला। अनि रेन्ज मार्केटमा छ भने उसको जस्तै 5वटा या 6वटाको चेकलिस्ट पोइन्टहरू हुन्छ, अनि उसले त 6वटै फिल हुनु पऱ्यो उसको लागि, सिस्टमेटिक ट्रेडरको लागि, हैन। अब यस्तै अर्को हाम्रो ट्रेन्डिङ मार्केटमा सेम 6वटा पोइन्ट हुन्छ अथवा 5वटा पोइन्ट हुन्छ अथवा 4वटा हुन्छ अथवा 7वटा हुन्छ, त्यो मान्छे हेरेर कतिवटा पोइन्ट उसलाई कन्फिडेन्स दिन्छ, अनि त्यसको ब्याक टेस्ट पनि हेरेर, हैन। यस्तै च्यानल मार्केटको। अब त्यही भएर यो भिडियो हेर्नु भन्दा अगाडि यति कुरा चाहिँ क्लियर हुनुहोस्। मैले देखाउने चाहिँ एक्जाम्पल डिस्क्रिसनरी ट्रेडरको भन्नाले सिस्टमेटिक ट्रेडरलाई फाइदा नहुने होइन, त्यो हुन्छ। के चेकलिस्ट बनाउने कसरी, चेकलिस्टमा हेर्ने कुराहरू के कसरी, जस्तै मैले 10वटा पोइन्ट हेर्छु, सिस्टमेटिकले पनि त्यही पोइन्टलाई डिभाइड गरेर हेर्ने त हो, हैन। अनि अलिकति अब थपघट गर्ने हो मार्केट प्रोफाइल अनुसार, त्यसरी चाहिँ हुन्छ है त। ल सुरु गरिहालौँ। यो मैले यहाँ लेखेर राखिदिएको छु किनभने यो अब फेरि सबै एकैचोटि सम्झिन गाह्रो हुन्छ भनेर। हजुरहरूको यसलाई स्क्रिनसट हानेर राख्न सक्नुहुन्छ है। चेकलिस्ट टोटल कतिवटा भयो, 9वटा पोइन्ट छ। यो मेरो पर्सनल चेकलिस्ट हो। अब यसको हामी इन्डिभिजुअल कुरा गर्छौँ आज, हैन। अनि यसको किन चाहिन्छ भन्ने कुरा चाहिँ लास्टमा कुरा गर्छौँ। जस्तै हेरौँ, फर्स्ट पोइन्ट हेरौँ है, विकली बायस विथ फन्डामेन्टल्स। अब एउटा कुरा क्लियर चाहिँ यहाँ हुनु पर्यो क्या, यो मैले भनेको थिएँ, जसरी हुन्छ हजुरको काम भनेको बायस मिलाउने। बायस मिलिसकेपछि त जुनसुकै स्टक लिनुहोस्, जुनसुकै ठाउँमा लिनुहोस्, थोरै धेरै प्रफिट त हुन्छ नै। पहिला यो कुरो बुझौँ कि त्यो यत्तिकै एउटा हरियो क्यान्डल देखेर हाम फालिहाल्नु पर्दैन, पहिला बायस मिलाउँ, हैन। यो विक, यो हप्ता अब पहिला बुलिस हो कि बियरिस हो, बायस हो, के के हो कारण, हैन, त्यो एउटा चाहिँ क्लियर बनाउनु पर्यो। यसमा चाहिँ फन्डामेन्टल एकदम ठुलो रोल खेल्छ, बुझौँ है यो कुरा, फन्डामेन्टलले एकदमै ठुलो रोल खेल्छ है विकली बायसको लागि, हैन। जस्तै नेपालको राजनीतिमा के के हुँदैछ, जस्तै यो हप्ता के के हो, गभर्नर चेन्ज हुने हो कि अरू केही छ कि, हैन। तपाईँहरू त अब नेपालको मार्केटमा एकदम राम्रोसँग ट्रेडर बन्न खोज्नु भएको छ भने नेपालको राजनीतिहरू निहाल्नुहोस्, आर्थिक गतिविधिलाई एफेक्ट गर्ने समाचारहरू, सेयर मार्केटलाई एफेक्ट गर्ने समाचारहरू रिसर्च गर्नुहोस्। के हुन्छ भने मान्छे कस्तो फेरि के दिमागमा आउँछ भने, हे म फन्डामेन्टल सन्डामेन्टल गर्दिनँ, म टेक्निकल हो। त्यसरी यो स्टक मार्केट होस् या बाहिरको market, bond market, forex market, जुनसुकै मार्केट होस्, त्यसरी काम गर्दैन क्या, हैन। एक भनेको तपाईँको फन्डामेन्टलले तपाईँलाई बायसमा हेल्प मात्र होइन, तपाईँको रिसर्च स्किल पनि बढाइरहेको छ। तपाईँले इन्फर्मेसनहरू कसरी लिने त्यो कुराहरूको हजुरको स्किल, जस्तै आजबाट हजुरले फन्डामेन्टल रिसर्च गर्न थाल्नुभयो अनि 3-4वटा पोइन्टहरू हरेक हप्ता निकाल्दै हुनुहुन्छ, भनेपछि अबको एक वर्षपछि तपाईँको रिसर्च गर्ने स्किल कहाँ पुग्छ त? अरू कुरा पनि फाइदा हेरौँ क्या। एक त तपाईँ अप टु डेट हुनुहुन्छ होइन, के के हुँदैछ गतिविधिहरूसँग अप टु डेट हुनुहुन्छ। अर्को कुरो रिसर्च स्किल बढ्दैछ। अर्को कुरो त्यो कुराले हजुरलाई बायसमा फाइदा पुऱ्याइरहेको छ। त्यसरी हो कि बायसको लागि चाहिँ टेक्निकलले मात्र पुग्दैन, सिम्पल फन्डामेन्टल नजोडिकन बायसमा टेक्निकलले मात्र हजुरको यो प्रफिटेबल हुने चान्स एकदम लो हुन्छ। सिस्टम प्योर टेक्निकल हो, सिस्टममा फन्डामेन्टल सन्डामेन्टल लगाउनु पर्दैन, बायसमा चाहिँ लगाउनै पर्छ है। त्यसैले यसलाई जोड दिन चाहिँ नबिर्सौँ। अनि अर्को कुरा बायस भनेको मैले के भनेको थिएँ, बायस भनेको जहिले पनि विकेन्डमा रिसर्च गर्ने कुरा हो। भनेको बिहिबार मार्केट क्लोज हुन्छ, शुक्रबार र शनिबारमा हजुर बायस क्लियर भइसक्नु पर्यो। आइतबार एउटा रेड क्यान्डल देख्यो या एउटा हरियो क्यान्डल देखेर अब मेरो बायस बुलिस या बियरिस भन्न पाइएन। किन भन्दाखेरि मार्केट खुलिसकेपछिको एनालाइसिस हजुरको इमोसनल एनालाइसिस हुन्छ होइन। त्यो सन्डेको क्यान्डलले हजुरको बायसमा एकदमै नराम्रो इफेक्ट गर्छ, चाहे ग्रिन क्यान्डल होस् चाहे रेड क्यान्डल होस्। तर त्यही कुरो हजुरले त्यो हप्ता क्लोज शुक्रबार या शनिबारमा गर्नुभयो भने हजुरको बायस लजिकल हुन्छ क्या, रिसर्च गर्ने टाइम पनि हुन्छ होइन। यो कुरा चाहिँ क्लियर हुन्छ। मान्छेहरूको के छ भन्दाखेरि एउटा जस्तै अब हिजो आइतबारको के भयो, रेड क्यान्डल बन्यो, अब उसलाई मैले बायस ल अब तपाईँको बायस के हुन्छ भनेर सोध्यो भने के भन्छ उसले, अब आत्तिसक्यो, सुरुकै दिन रेड क्यान्डल छ अब त रेडै जान्छ होला होइन, त्यो क्यान्डलले असर गर्यो नि त उसको बायसमा। हो यसरी गर्नुभयो भने त बायसले काम गर्दैन। फेरि तरिका गलत गर्ने अनि यो कुराले काम गर्छ यो कुराले काम गर्दैन भन्न चाहिँ पाइएन, तरिका मिलाउनु पर्यो है। ल फन्डामेन्टल कुरा गरिहालेँ। अर्को छ EMA 40, मैले यसको छुट्टै भिडियो बनाइसकेको छु होइन। EMA 40 हाम्रो के हेर्ने हो, बायस हेर्ने हो। कहिले पनि यो सिस्टममा नलगाउँ या इन्ट्री गर्दाखेरि होइन EMA 40मा टेस्ट गरेँ अब इन्ट्री गर्छु, त्यो तरिकाले मार्केट हेर्नुभयो भने डुब्ने चान्स पक्का, ग्यारेन्टेड। यदि कोही मान्छे कुनै एउटा चिजमा मात्र डिपेन्डेन्ट भएर बस्छ भने त्यो मान्छेले कहिले कमाउन सक्दैन है। यति कुरा चाहिँ एकदम लेखेर राख्नुहोस्। EMA 40 बिना ट्रेडै गर्न नसक्ने होइन, फन्डामेन्टलहरू लगाउनै नसक्ने, क्लियरै हुन नसक्ने होइन। 100% मैले भने नि सिस्टममा 100% टेक्निकल हो। बाहिरको मार्केटमा हाम्रो अर्को के हुन्छ भन्दाखेरि सेकेन्डमा किनबेच गर्न पाइन्छ कि स्क्याल्पिङहरू भन्छ। इभन त्यसमा त मान्छेले फन्डामेन्टल लगाएर हेर्न पर्छ। जस्तै तपाईँको के हुन्छ भने अन्त फन्डामेन्टल नलगाइकन स्ट्राटेजीले कमाउने पनि होलान् स्क्याल्पिङहरूमा होइन। तर तपाईँको के हुन्छ भने त्यो विकली हेर्नु है, त्यो विकली क्यान्डल हजुरको एक्जाम्पललाई बुलिस छ, यो चाहिँ मैले बाहिरको मार्केट कुरा गरेको, बुलिस छ भने स्क्याल्पिङ भनेको के हो भन्दाखेरि 1 मिनट 5 मिनट होइन यो चार्ट हेरेर ट्रेड गर्ने कि। जस्तै अहिले ट्रेड गर्यो त्यो 1 घन्टा 2 घन्टा निक्लिसक्छ क्या त्यो मान्छे, त्यो बाहिरको मार्केट त्यति फास्ट हुन्छ। यहाँ त के हुन्छ, आज किन्यो 3 दिन लाग्छ किता आउनु, बाहिरको त एक्चुअल सेयरहरू किन्ने भन्ने हुँदैन होइन। कन्ट्र्याक्ट फर डिफरेन्स भन्छ त्यहाँ, भनेको 1 मिनटमै हजुरले किन्ने बेच्ने गरिसक्न पाइन्छ होइन। अनि त्यो विकली क्यान्डल हजुरको बायस चाहिँ के अरे यो हाम्रो बायस चाहिँ के छ, बुलिस छ भनेपछि 1 मिनट या 5 मिनटको क्यान्डलहरू त्यो हप्ताभरि एकदम बुझौँ है, यो हजुरलाई इम्पोर्टेन्स देखाउन खोजेको है। यो विकली क्यान्डलको बायस ग्रिन छ, यो चाहिँ हजुरले कसरी निकाल्नुभयो ग्रिन छ भन्ने, फन्डामेन्टल प्लस टेक्निकल दुइटै युज गरेर हजुरले के गर्नुभयो, त्यो विक चाहिँ ग्रिन बन्छ भनेर हजुरले बायस निकाल्नुभयो। अब हेर्नुहोस्, अब 1 मिनट या 5 मिनटमा त्यो हप्ताभरि यदि बुलिस क्लोज भयो भने मार्केट धेरै माथि गएको हुन्छ कि तल गएको हुन्छ? भनेको धेरै बाई गर्नेले जित्छ कि धेरै सेल गर्नेले जित्छ? यदि त्यो हप्ता नै बुलिस क्यान्डल यसरी क्लोज भयो भने अभियसली बाई गर्नेले जित्छ होइन। त्यो भइसकेपछि स्काल्पिङमा समेत फन्डामेन्टल लगाएर हेर्न सक्न पर्यो कि होइन। जो त्यो ए म त स्काल्पिङ हो 1 मिनट निक्लिने छिर्ने मान्छेलाई किन फन्डामेन्टल लगाउनु पर्यो? यदि विकली क्यान्डल बायस मिलाउनु भयो फन्डामेन्टल या टेक्निकल हेरेर दुइटै मिक्स गरेर भने मैले भनिहालेँ जसले हप्ताभरिमा मानौँ 6 देखि 7वटा बाई सेल होइन, स्काल्परहरूले चाहिँ योभन्दा बढी गर्लान्। 6 देखि 7वटा बाई सेल गर्दाखेरि धेरै कुन कुन हुन्छ त्यहाँ, कुनले चाहिँ जित्छ यदि यो हप्ता यस्तो यो ग्रिन क्लोज भयो भने होइन। यसको मैले एन्सर भनिसकेँ, बाईले जित्छ हो। त्यसकारण फन्डामेन्टल चाहिँ हामीले छोड्न भएन। अब ल हेरौँ है त, अनि त्यसपछि EMA 40, यो चाहिँ टोटल बायसको लागि मात्रै, माथि छ कि तल छ, कसरी रियाक्ट गरेको छ, योभन्दा अगाडि कसरी रियाक्ट गरेको थियो, यस्ता कुराहरू हेर्नको लागि है। अब आउँ हामी थर्ड पोइन्टमा, विकली ओपन म्यानिपुलेसन इन्ट्री। ल हेरौँ है त, यो चाहिँ मैले यसको पनि एउटा भिडियो छ। यो के छ भन्दाखेरि यो सबै चेकलिस्टको इन्डिभिजुअल भिडियोहरू छ है होइन। त्यसकारण यो भनेको टर्महरू चाहिँ के हो भनेर म एक्ज्याक्ट डिटेलमा चाहिँ जाँदिनँ, किनभने सबैको भिडियो बनाइसकेको छु। फेरि भिडियो अब यो एक्ज्याक्ट जाने भने त कति लामो हुन्छ होइन। सर्फेसमा भन्छु तर चाहिनेको चाहिँ सबै भन्छु होइन। त्यसकारण यो क्लियर हुँ। ल, विकली ओपन म्यानिपुलेसन इन्ट्री होइन, सिम्पल म अहिलेकै नेप्सेको एक्जाम्पल दिएर भन्छु। यो विक धेरैको के थियो, यो चाहिँ मैले कसरी थाहा पाएँ, पोलहरू चलाएर मेरो प्राइभेट ग्रुप छ वाट्सएपमा होइन, त्यसमा हेरेर मान्छेहरूको एनालाइसिस बुझेर मान्छेहरूको के छ यो हप्ता धेरै बायस बुलिस छ होइन। अब आइतबार के भयो, मार्केट रेडमा क्लोज भयो। ल बुझौँ है, यहाँ एकदम मजाले बुझौँ। आइतबार यसरी रेडमा क्लोज भयो है। अब मानौँ अब आज त बन्द भयो के अरे, भोलि ल एक्जाम्पल है, यो चाहिँ फेरि बुलिस बायस हुनेहरूलाई है यस्तो छ एक्जाम्पल है। ल यो हप्ता अझ एउटा बनाइदिउँ। ल 4 दिन मार्केट खुल्यो, यसरी हिँड्यो मार्केट। ल यति हेरेर विकली क्यान्डल पाउन सक्नुहुन्छ कि हुँदैन? टेक्निकल ट्रेडर हो भने यो त बेसिक हो। फेरि यदि आफूले आफूलाई हजुरलाई टेक्निकल ट्रेडर भन्नुहुन्छ भने यो कुरा बेसिक हो है। मार्केट ओपन कहाँ भयो सन्डे, यहाँ हेरौँ है, मैले एक्सटेन्ड गरेँ। अनि मार्केट क्लोज कहाँ भयो? ल अब यो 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 एक हप्तामा 4 दिन खुल्यो यो हप्ता भने अब यो हप्ता क्यान्डल कस्तो बन्यो त? ल मजाले बुझौँ है। यो भनेको मैले एकदम यो कुराहरू चाहिँ मैले एकदमै टाइम लिएर भन्छु, किन भन्दा यसलाई बुझ्नु टाइम लाग्छ। यो भनेको हाम्रो के भयो, विकको क्यान्डल भयो। यिनीहरू भनेको के भयो, डेली क्यान्डलहरू भयो है। यो चारवटा डेली क्यान्डल भयो। यदि मार्केट यसरी हिँड्यो भने त्यो विकको क्यान्डल यस्तो बन्छ। ओपन यहाँ थियो होइन, क्लोज यहाँ छ भनेपछि यति बढी भयो। अनि तल हाम्रो के भयो, विक भयो। यसलाई भन्छ बडी, यसलाई भन्छ विक। पहिला यो थ्योरी बुझौँ, मजाले बुझौँ होइन। अब ट्रेडर बन्छु भन्दै हिँडेको छ, अब यस्तो बेसिक कुरा पनि थाहा छैन भने अनि त्यो मान्छे ट्रेडर भएर अब के गर्ने त भनेर मात्र त हुँदैन, खतरा भइँदैन होइन। यस्ता यस्ता कुराहरू मलाई बुझ्न टाइम लागेर, एकदमै टाइम लागेर मैले बाहिर हिँड्दाखेरि पनि अरूले सोद्धाखेरि पनि म फोरेक्समा नसकेको मान्छे भन्दै हिँड्थेँ कि। एकचोटि मैले तपाईँलाई यो अलिकति मेरो स्टोरी जोडिदिइहाल्छु यहाँ। 6 मन्थ गिभअप गरेको भनेको अबदेखि म यो चार्टै हेर्दिनँ, वाक्कै परेर क्या, जति गरे नि हुँदैन, 6 वर्ष भइसक्यो, जति गरे नि हुँदैन, म छोडिदिन्छु। अनि यो टाइममा भेटिन्थे मान्छेहरू त, किनभने 6 वर्षमा त ट्रेडिङै गरेको थिएँ, कहाँ कहाँबाट ट्रेडरहरू अलिअलि ठोकिन्थे होइन। अनि उनीहरूले सोद्धा कस्तो चलिरहेको छ भन्दा मैले फोरेक्समा सकिनँ, मैले हात उठाएँ भनेर हिँड्थेँ क्या म, चाहे नयाँ मान्छेसँग भेटियोस् चाहे पुरानो मान्छेसँग भेटियोस्। किन भन्दा अब त्यो बेलासम्म मलाई के लाग्थ्यो भने यसो सबैको माइन्डसेट एउटै हो, कहीँ खतरा स्ट्राटेजीहरू भेटियो अनि एउटा कोड छ मार्केटमा पक्का नि, त्यो कोड मैले पत्ता लगाएँ भने त मालामाल, म त कोड खोज्दै हिँडेँ क्या। जबकि मलाई प्रफिटेबल बन्नको लागि त्यो कुरो पहिल्यै थियो, त्यसलाई मात्र तरिका मिलाएर हेर्न सक्नु पर्थ्यो। त्यो तरिका नमिलेर चाहिँ म प्रफिटेबल नभएको भन्ने मलाई त्यो हेक्का भएन। म चाहिँ एउटा कोड पत्ता लाउन सकिनँ मैले, त्यही भएर म प्रफिटेबल भइनँ होइन। त्यो कारणले चाहिँ मैले 6 महिना छोडिदिएको थिएँ। तर अहिले मलाई रियलाइज भएको छ बल्ल, हैन। हजुरहरूको कहिले कहिले ग्याप हैन, यो चाहिँ तपाईँहरूलाई चित्त बुझ्दैन। अब आज मार्केट खुलेको छ, कहाँ ग्याप लिनु हैन। एकचोटि मार्केटमा एकदम क्लियरली सोच्न छ, कहाँ मिस्टेक गरे त्यो पत्ता लगाउनु छ भने 3 वर्ष है, यो मैले हजुरहरूलाई एकदमै मजाले भनिदिन्छु, जो जो मान्छेको 3 वर्ष भन्दा बढीको एक्सपिरियन्स छ र उसले कमाउन सकेको छैन भने ग्याप लिनुहोस्। त्यो ग्यापमा के गर्नु भने रियल किता किनबेच गर्दै नगर्नुहोस् क्या, पेपर मनी सरी, जस्तै नेप्सेमा मार्केट स्ट्रक्चर सिफ्ट देखियो हैन, त्यसमा अब हजुरलाई एउटा स्टक पनि भेट्नुभयो, स्मार्ट मनी एकुमुलेटेड स्टक हैन। अब त्यसमा हजुरले के गर्न पर्यो, जस्ट इन्ट्री पोइन्ट यो भयो, स्टप लस यो भयो, टेक प्रफिट यो भयो भनेर पेपरमा लेख्न पर्यो प्राइसहरू, अनि छोडिदिए एक्सनमा पेपरमा लेख्ने, रियल किता नलिने हो। यसरी ग्याप लियो भने पनि हजुरको यदि 3 वर्षभन्दा बढीको यो चाहिँ 3 वर्षसम्म पनि कमाउन सक्नु भएको छैन भने चाहिँ यो स्ट्राटेजी लगाउनै पर्छ हजुरले हैन। मैले आज चेकलिस्ट भनिदिएँ, यो चेकलिस्ट भन्दैमा अब भोलिबाट कमाउने भन्ने हुँदैन, किनभने मेन खेल यहाँको हो, दिमागको हो है। यो कुरा चाहिँ क्लियर ल। भनेपछि अब हामी कहाँ थियौँ भन्दा विकली, ल हेरौँ है, यो मैले भनिहालेँ तरिका बुझ्नु पर्यो। भनेपछि यदि तपाईँको यो विक बायस बुलिस छ हैन, अनि तपाईँले यो घटेको बेलामा लिनुभयो भने तपाईँको इन्ट्री कता भयो, यता भयो। अनि त्यो हप्ता यदि बुलिसमा क्लोज भयो भने हजुरको ल हेरौँ है, विक भनेको यो है, छेसको विक भनेको बढी यो भयो हैन। यो हजुर के भयो विकली, यो हप्ताको क्यान्डलको विकमा इन्ट्री भयो क्या। हो, यही विकको इन्ट्रीलाई हामीले के भन्छौँ, म्यानिपुलेसन इन्ट्री भन्छौँ, जुन इन्ट्री चाहिँ बेस्ट इन्ट्री हो। ल सोचौँ अब यो विक हजुरको यो हप्ता बुलिस बायस छ, अनि हिजो मार्केट घट्यो, अब त्यसमा लिनुभएको थियो, अनि मार्केट के भयो ग्रिनमा क्लोज भयो भने हजुरको बेस्ट इन्ट्री भयो नि त। बुझ्दाखेरि मैले भनेको हैन हो। त्यसको लागि मैले विकली ओपन हेर्छु, सकेसम्म मेरो यदि बियरिस छ भने माथि बेच्ने, यो चाहिँ बाहिरको मार्केट सर्ट सर्टको लागि, बुलिस छ भने तल किन्ने विकमा, विकली ओपनभन्दा तल किनेपछि त्यो विक बुलिस क्लोज भयो भने हाम्रो के हुन्छ, अटोमेटिक म्यानिपुलेसन इन्ट्री हुन्छ, बेस्ट इन्ट्री। म्यानिपुलेसन इन्ट्री भनेको बेस्ट इन्ट्री है। यो कुरो मैले हेर्छु विकली ओपन माथि छ कि तल छ, एमए 40बाट के छ, विकली बायस विथ फन्डामेन्टल लगाएर हेऱ्यो हैन। अब अर्को आयो डे अफ विक। ल यो त मैले भनिसकेको थिएँ, यदि आइतबार र सोमबार या आइतबार र सोमबार बिदा भयो मङ्गलबार भनेको फर्स्ट दुई त मार्केट खोलेको दिन जुन क्यान्डल क्लोज हुन्छ त्यो हप्ता त्यही क्यान्डल त्यही कलरको क्यान्डलमा क्लोज हुने चान्स बढी हुन्छ। जस्तै आइतबार रेड भयो मङ्गलबार रेड भयो भने त्यो हप्ता रेड हुने चान्स बढी हुन्छ। भनेपछि सरी, यदि आइतबार रेड छ अब भोलि मङ्गलबार रेड भयो भने बुधबार किन किन्ने, बिहिबार किन किन्ने, किनभने त्यो हप्ता त रेडै जाने चान्स छ नि त, किन किन्ने हो। त्यसकारण कुन दिन किन्दैछु कुन दिन बेच्दैछु यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अब यहाँनिर अर्को कुरा हेरौँ है त। जस्तै मैले डे अफ विक भने अब बाहिरको मार्केटमा फेरि यस्तो हुँदैन, बाहिरको मार्केटमा फेरि हजुरको यो अब सोमबार खुल्छ बाहिरको चाहिँ, सोमबार हरियो मङ्गलबार हरियो भने त्यो हप्ता हरियो भन्ने चाहिँ हुँदैन। यो कुरा चाहिँ मार्केट अनुसार मार्केटको क्यारेक्टर अनुसार फरक हुन्छ। नेप्सेमा चाहिँ यो कुरा लागु हुने हो, तर डे अफ विक चाहिँ जहाँसुकै मार्केट हेर्न पर्यो। त्यो मेरो चेकलिस्ट कस्तो हुन्छ भने चाहे सोमालिया, चाहे बुरुन्डी, चाहे युरोप, चाहे अमेरिका, जुनसुकै मार्केटमा लगाउनुहोस्, मैले हेर्ने चेकलिस्ट यही नै हो कि केही फरक हुँदैन। मैले बाहिर हेर्ने चेकलिस्ट यही हो, नेप्सेमा लगाएर हेर्नु पऱ्यो भने पनि यही हो। तर फरक के भन्दाखेरि त्यहाँको इन्डिभिजुअल क्यारेक्टर, जस्तै डे अफ विक होइन, तपाईँको बाहिरकोमा हेर्दाखेरि अलिकति फरक तरिकाले कुन दिनको इम्पोर्टेन्स छ त्यो तरिकाले हेरिन्छ भने नेपालमा हेर्दाखेरि फरक तरिकाले हेरिन्छ। जस्तै मैले भने नेपालमा आइतबार र हजुरको सोमबार रेड क्यान्डल भयो भने त्यो हप्ता रेड क्यान्डल हुने चान्स बढी हुन्छ। तर बाहिर यस्तो हुँदैन, फेरि बाहिर हेर्दाखेरि अर्कै तरिकाले हेर्नुपर्छ।
बाहिरको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको त्यो हप्ताको लो या हाई बन्ने चान्स चाहिँ सोमबारदेखि मङ्गलबार हुन्छ हैन। यसरी चाहिँ क्या हो, यस्ता कुरा चाहिँ आफै पत्ता लगाउनु पर्यो। तर हेर्ने चाहिँ जुनै मार्केटमा तपाईँ गएर भोलि गएर तपाईँ कोरिया जानुभयो, कोरियाको होला सेयर मार्केट चलाउनु मन लाग्यो अथवा के अरे यो पैसा हाल्न मन लाग्यो, यही हो हेर्ने कुरा, केही पनि होइन। जस्ट के पत्ता लगाउनु पर्यो, कुन दिनमा कसरी एक्ट हुँदो रहेछ हैन, कुन दिनको क्यान्डलले कसरी अर्को दिनलाई कसरी एफेक्ट गर्दो रहेछ, यस्ता यस्ता कुराहरू चाहिँ त्यहाँको स्पेसिफिक क्यारेक्टर हुन्छ त्यो मार्केटको। होइन भने डे अफ विक कोरियाको मार्केटमा पनि हेर्नु पर्यो, EMA 40 कोरियाको मार्केटमा पनि हेर्नु पर्यो, हजुरको यो विकली ओपन हेर्नै पर्यो, अनि विकली बायस हेर्नै पर्यो, फन्डामेन्टल लगाउनै पर्यो। त्यो हजुर जापान बस्नुहोस्, कोरिया बस्नुहोस्, दुबई बस्नुहोस्, साउदी बस्नुहोस्, यही हो है। अब हाम्रो अर्को छ previous day week month liquidity hunt हैन। नेपालमा चाहिँ यो डे नलगाऊ, किन भन्दाखेरि यहाँ भनेको विकली क्यान्डल, मन्थली क्यान्डल हैन, डेली क्यान्डलको जस्ट इन्ट्रीको लागि भयो, अथवा जस हजुरको एटलिस्ट एक हप्ता दुई हप्ता त यहाँ कुर्नै पर्छ, किनभने त्यो सेयर आउनै 3 दिन लाग्छ हैन, बेचेपछि पैसा आउन फेरि 3 दिन लाग्छ। त्यसकारण यहाँ प्रिभियस डेकोले हन्ट लिक्विडिटी हन्टहरू चाहिँ त्यति लगाइरहनु परेन। तर तपाईँको विक र मन्थको त एकदम इम्पोर्टेन्ट भयो, यो त मैले हजुरहरूलाई भनिदिइसकेँ हैन। प्रिभियस विकको लिक्विडिटी हन्ट हैन, अगाडिको क्यान्डललाई विक गर्यो अनि मार्केट फर्केर अगाडिको क्यान्डलको हाइलोको भित्र क्लोज भयो, लिक्विडिटी हन्ट भयो नि त विकली। भनेपछि अब के भयो, मार्केट माथि जाने चान्स भयो। यस्तै सेम कुरा तल आउनको लागि प्रिभियस क्यान्डलको विकलाई छेड्यो, माथि गयो अनि तल आएर त्यही हाइलोको बिचमा क्लोज भयो, भनेपछि अब मार्केट के भयो, तल आउने चान्स बढी भयो हैन। सेम कुरा मन्थली है। ओ ल हेर्नुहोस्, जुनसुकै देश जानुहोस् यो कुरा सेम हो। अब के भन्दाखेरि नेपालमा इन्ट्राडेहरू गर्न मिल्दैन, त्यो भएर डेली लगाइँदैन। अब हजुर अमेरिका युरोपतिर हुनुहुन्छ भने डे पनि हेर्न पर्यो, त्यहाँ इन्ट्राडे चार्टहरू चल्छ हैन। जस्ट कुन देशमा के छ त्यहाँको सर्फेसली बुझ्न पर्यो त्यहाँको सिस्टम, अनि यो चेकलिस्टमा लगेर हाल्न पर्यो, त्यति हो, फरक केही पनि होइन है। Fair value gap, order block हैन, यो त हाम्रो बायसको लागि पनि हेर्न पर्यो, इन्ट्रीको लागि पनि हेर्न पर्यो। फेयर भ्यालु ग्यापमा आएको छ कि छैन। जस्तै हामीले यो कुरा हेरौँ हैन, पहिला यसलाई डिलिट गरिहालौँ है। ल जस्तै ल हामीले यो कुरा बुझौँ। हामी थियो fair value gap order block हैन। Fair value gap order block भनेपछि यो हाम्रो मानौँ विक या मन्थको क्यान्डल। ल हेरौँ, फेयर भ्यालु ग्याप बन्यो। यो हामीले विकली या मन्थली क्यान्डलमा हेरेको छौँ भने मार्केट पछि रियाक्ट गरेर यहाँ आयो, फेयर भ्यालु ग्यापमा आयो। अब हामीले इन्ट्री लिने हो त as a short term trader होइन। यो भनेको के भयो भन्दाखेरि अब मार्केट माथि जाने कन्फर्मेसन भनेको माथि जानको लागि बायस चाहिँ बन्दैछ, त्यतिको लागि हेर्ने हो। यति कुरा चाहिँ क्लियर हुने, एउटै कुरा एउटै तरिकालाई मात्रै युज गर्नुपर्छ भन्ने हुँदैन हैन। जस्तै हामीले विकली या मन्थली चाहिँ सर्ट टर्म ट्रेडर, मैले भनेको डेली र 1H चार्टबाट ट्रेड लिन्छु भने म भनेको सर्ट टर्म ट्रेडर हो। भनेपछि मैले यदि विकली र मन्थलीलाई एनालाइसिस गर्छु भने यो मैले के को लागि गरेर आएको छु, बायसको लागि गरेर आएको छु। यो कुरो चाहिँ एकदम क्लियर हुनु पहिला हैन। भनेपछि तपाईँको विकली क्यान्डल यसरी फेयर भ्यालु ग्यापमा आयो। अब मैले आउने बित्तिकै यहाँ इन्ट्री लिएँ भने के हुन्छ, अर्को हप्ता अर्को हप्ता मैले त यहाँ त महिनौ 6 महिना 1 वर्ष कहिले कहिले त रेन्जिङमा गइदिन्छ। विकली रेन्जमा गयो भने गयो 1-2 वर्षलाई, त्यो 1-1.5 वर्ष 6-7 महिनालाई त्यो पैसा होल्ड भयो विकली रेन्जमा गयो भने हैन। त्यसकारण मैले अब विकलीमा फेयर भ्यालु ग्याप बनाउनुको अर्थ के हो, मैले त्यो इन्ट्री गर्नको लागि बनाएको होइन। फेयर भ्यालु ग्यापमा मैले अर्डर ब्लक हेर्नुको अर्थ के हो, मैले त्यो इन्ट्री गर्नको लागि होइन। के को लागि हो यो, बायसको लागि, बायसमा कन्फर्मेसन बढाएको क्या। जस्तै विकली यहाँ आयो फेयर भ्यालु ग्यापमा, अनि तपाईँको फन्डामेन्टल पनि ठिक छ हैन। अनि डेलीहरूबाट पनि हेर्दाखेरि ठिक छ, लिक्विडिटी हन्टहरू पनि भएको छ मन्थलीबाट हेर्दा अथवा विकलीबाट हेर्दा सबै कुरा ठिक छ भने मेरो के भयो, बायस बिल्डअप हुँदै गयो क्या, कन्फर्म हुँदै गयो मलाई। जति धेरै कन्फर्मेसन त्यति नै मलाई कन्फिडेन्स आउने यो मार्केटमा है। यो कुरा चाहिँ बुझौँ पहिला। भनेपछि अनि यो अब यो दुईटा जुनै मार्केटमा लगेर हेर्नुहोस्, चाहे फोरेक्समा हेर्नुहोस्, चाहे बोन्डमा हेर्नुहोस्, चाहे जहाँसुकै हेर्नुहोस्, लगाउने चिज यही नै हो है। की लेभल्स कहाँ छौँ त हामी, कुन की लेभलमा छौँ? मैले भनेको थिएँ 20, 50, 80, 100 बिग फिगरहरू हैन। यतिमा की लेभल बनाउने, यसलाई कसरी रियाक्ट गरेको छ हेर्ने, अनि मार्केट अहिले कहाँ छ हैन, यो कुरा क्लियर हुनु पर्यो। अनि intra week month liquidity hunt, अब यहाँनिर कुरा आयो, योभन्दा अगाडि हाम्रो previous week month liquidity hunt थियो, अब intra week month liquidity hunt, फरक के हो त? Previous week month liquidity hunt र इन्ट्रा विक मन्थ लिक्विडिटी हन्टको फरक हेर्नुहोस् है त। म चार्टबाट देखाइदिन्छु यो कुरा चाहिँ। ल एकचोटि मन्थमै जाउँ है त, हामी केमा छौँ, मन्थमा छौँ। ओके, ब्रस युज गरौँ। ल हेरौँ है, प्रिभियस भनेको हाम्रो मार्चको क्यान्डल, रेड क्यान्डल छ मार्चको, हेरौँ है, यो भनेको प्रिभियस हो। अब हाम्रो एउटा चेकलिस्टमा के थियो, previous week month liquidity hunt भनेपछि अहिले हेर्दाखेरि हाम्रो प्रिभियस मन्थलाई लिक्विडिटी हन्ट गरेको छैन, डिलिङ रेन्जभित्रै छ हैन, त्यो कुरा बुझ्यो। अब इन्ट्रा भनेको अहिले चलिरहेको क्या, अहिले कुन मन्थ हो, अप्रिल हो, भनेपछि अप्रिलको चाहिँ हाइलो हेर्ने, चलिरहेको मन्थको या चलिरहेको विकको। ल हेरौँ है, मजाले बुझौँ, यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। ल यो कुरा चाहिँ फेरि मैले भनिहालेँ, यस्ता कुरा मार्केटमा भेट्नुहुन्न क्या हजुरहरूले, त्यही भएर सिरियसली एकदम ध्यान दिएर हेरौँ है कुरा। जस्तै मैले यो के बनाएँ यहाँ, अलिकति जुम गर्छु म, इन्ट्रा हाई इन्ट्रा लो चलिरहेको मन्थ अप्रिल है। अब यो कुरालाई हामी अब के गर्छौँ, डेलीमा आएर हेर्छौँ। ल यो एकदम इम्पोर्टेन्ट छ यो कुरा। डेलीको हाम्रो तल लिक्विडिटी हन्ट पनि भएको छैन, माथि लिक्विडिटी हन्ट पनि भएको छैन, अथवा तल ब्रेक अफ स्ट्रक्चरको क्यान्डल पनि बनेको छैन, माथि ब्रेक अफ स्ट्रक्चर क्यान्डल पनि बनेको छैन। त्यसरी इन्ट्रा मन्थको पनि हामी के छौँ, डिलिङ रेन्जमै छौँ। सेम कुरा इन्ट्रा विकमा हैन। यसरी पनि बायसलाई एकदम क्लियर गर्न सकिन्छ कि ट्रेडरको लागि सबभन्दा ठुलो कुरो भनेको बायस। त्यो हप्ता ग्रिन जान्छ कि तपाईँको रेड जान्छ, अथवा अलिकति लङ टर्म ट्रेडर हुनुहुन्छ भने त्यो महिना ग्रिन जान्छ कि रेड जान्छ हैन। यो बायस चाहिँ जसरी हुन्छ क्लियर गर्नै पर्छ ट्रेड दिनुभन्दा अगाडि, बुझ्यो नि हैन। इन्ट्रा प्रिभियस भनेको भए यहाँबाट यहाँ हुन्थ्यो किनभने यो मार्चको क्यान्डल भयो हैन, अनि यहाँको डिलिङ रेन्ज त तरिकाले हेर्थ्यौँ भने अब हामीले इन्ट्राबाट भनेपछि इन्ट्रामा लिक्विडिटी हन्ट भयो, जस्तै यहाँबाट छेडेर तपाईँको यहाँ एउटा विक बनायो अनि माथि बडी क्लोज भयो, लिक्विडिटी हन्ट भयो नि त, सिम्पल हैन। त्यस्तै माथि तपाईँको छेडेर अनि विक बनाएर तल क्लोज भयो, लिक्विडिटी हन्ट भयो नि त। अब तल आउने चान्स बढी हुन्छ। अब होइन मार्केट माथि गयो, एउटा स्ट्रङ फेयर भ्यालु ग्यापवाला क्यान्डल दियो तपाईँको यो माथिको की लेभलमा यहाँ यो यस्तो क्यान्डल बनेको छ जसले फेयर भ्यालु ग्याप बनाएको छ भने त्यो भनेको ब्रेक अफ स्ट्रक्चर हो। अब मार्केट तल आउने होइन, माथि जाने चान्स हाई छ। यो चाहिँ हाम्रो इन्ट्रा, यो इन्ट्रा मन्थको रेन्जबाटै थाहा भयो। त्यही भएर की लेभलहरू बनाउँदाखेरि आफूलाई जहाँ मन लाग्यो त्यहीँ बनाउने होइन क्या। मान्छेले कस्तो यो वर्स्ट हो है, यो वर्स्ट हो, यसो हेर्छन् होइन। अब तपाईँको यहाँनिर बनाइदिरहेको हुन्छ, ए अब यहाँनिर यस्तो छ, यहाँ रेड क्यान्डल छ, यहाँ बनायो, ए भगवान् यो के गरेको, यो आफूलाई जहाँ मन लाग्यो त्यहीँ बनाउने, यहाँको लजिक के हो यो होइन। अनि यसो हेर्छन् अनि अब कसै अब जस्तै यो त मैले इन्ट्राको बनाएँ न, यहाँ हरियो देख्छ नि, यहाँ बनाइदिरहेको हुन्छ, यो के हो यो, खोइ लजिक। एउटा हरियो क्यान्डल रेड क्यान्डल देखाएको छ, त्यतिकै त जहाँ मन लाग्यो त्यहीँ बनाउँदै गयो भने त यहाँ त चार्टभरि बन्छ त, अनि कुनलाई फलो गर्ने कुनलाई नगर्ने। मान्छेलाई की लेभल्स बनाउन आउँदैन धेरै मान्छेलाई है। फेरि 99 त्यत्तिकै हावा न तामा बनाएर बसिरहेको हुन्छ। तर मैले के भने की लेभलहरूको मैले हल्का टेक्निक भनिदिएँ, जस्तै यसलाई हटाइदिउँ होइन, यसलाई डिलिट गरौँ, यसलाई पनि डिलिट गरौँ। के हुन्छ, एउटा भनेको एकदम राम्रोसँग सुन्नुहोस् ल, की लेभल बनाउनु तरिकाहरू है। एउटा भनेको सिम्पल 20 50 80 100 चट्ट बनाउनुहोस्, त्यसमा रियाक्ट गरेको छ छैन हेर्नुहोस्, रियाक्ट गरेको पोइन्ट राख्नुहोस्, रियाक्ट नगरेकोलाई हटाइदिनुहोस्। अनि अर्को भनेको तपाईँको यो हाइलो विकको, जस्तै त्यो हप्ताको हाइलो होइन, अन्त हाईको माथिको टप की लेभल भयो, रेजिस्टेन्स भयो, लोको हजुरको सपोर्ट भयो। त्यस्तै अब यो मन्थको प्रिभियस मन्थको हुन्छ एउटा, अनि एउटा यो अहिले चलिरहेको मन्थको, यो हो कि भ्यालिडेट की लेभल, भ्यालिडेट हजुरको रेजिस्टेन्स र सपोर्ट भनेको यो हो। यो मैले यत्तिकै चार्ट हेरेँ, यहाँ हरियो क्यान्डल देखेर बनाएको होइन, यो के हो, यो एन्सर छ मसँग यसको। यो भनेको चलिरहेको मन्थको हाई र लो हो। यो कुरा हजुरलाई कसैले नि भन्नेवाला छैन, जस्ता म उसले नि भन्दैन यो कुरा, कि उसलाई थाहै हुँदैन यो कुरा, थाहा भए पनि यस्ता कुरा भन्दैन, के कारण मैले सेक्रेट थाहा पाएँ भन्छ लुकाएर राख्छ होइन। मलाई चाहिँ त्यो गर्नु छैन, त्यसकारण मैले जानेको कुरा बुझेको कुरा मैले ए टु जेड केही नलुकाइ भनिदिइरहेको छु। लुकाउने भए म किन क्यामेरा अगाडि आउँथेँ है। यो यसरी भ्यालिडेट की लेभलमा छुट्याउनु सिकौँ है पहिला। जस्तै हप्ताको हाइलो, मन्थको हाइलो होइन, अनि तपाईँको यो बिग र मिड फिगरहरू त्यही 20 50 80 100 है, यिनीहरूबाट चाहिँ बल्ल भ्यालिडेट की लेभल छुट्टिन्छ। त्यत्तिकै मार्केट हेरेको छ तपाईँको, अनि ए ल यहाँनिर अलिअलि रियाक्सन आयो जस्तो छ भने अनि यहाँनिर त्यत्तिकै एउटा सपोर्ट जोन बनाएर बस्दिन्छ। त्यसरी काम गर्दैन। यहाँ किन बनाएको यहाँ सपोर्ट जोन, यहाँ यत्तिकै यो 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 रियाक्ट गर्यो भनेर रियाक्ट गर्नुको लजिक के हो त थाहा पाउनु परेन पहिला। यो मन्थली हाईमा आएर रियाक्ट गरेको छ कि विकली हाईमा आएर रियाक्ट गरेको हो कि चलिरहेको इन्ट्रा विक या मन्थको हाइलोमा आएर रियाक्ट गरिरहेको छ कि न यो 20को लेभल हो कि 50को लेभल हो कि होइन। जस्तै यहाँनिर रियाक्ट हाम्रो हेरौँ यहाँ 50को लेभल छ, 50को लेभलमा अभियसली रियाक्ट गर्छ नि मार्केट, मिड फिगर हो। 50को लेभलमा धेरै कित्ता हुन्छ किनबेच गर्नको लागि, 100को लेभलमा झन् धेरै कित्ता हुन्छ, त्यस्तै 80को 20को लेभलमा है। यो कुरा चाहिँ पहिला क्लियर हुनु पऱ्यो, भ्यालिडेट गर्नु पऱ्यो क्या। त्यतिकै आफूलाई जे मन लाग्यो एउटा रेड क्यान्डल देखाएको छ, सपोर्ट बनाइदिएको, एउटा हरियो क्यान्डल देखाएको छ, रेजिस्टेन्स बनाइदिएको, त्यस्तो वाहियात पारामा काम नगरौँ, मार्केट लजिकल काम गरौँ है। ल की लेभलहरूको कुरा मैले भनिदिइहालेँ। अनि अर्को छ अब ल यो इन्ट्राको सक्यो, बुझ्यो होइन। इन्ट्रा र प्रिभियस, प्रिभियस भनेको अघिल्लो विक या मन्थको हेर्ने हो, इन्ट्रा भनेको चलिरहेको विक या मन्थको हेर्ने है। अनि अप्टिमल ट्रेड इन्ट्री र मन्डे रेन्ज चाहिँ अब नेपालमा छोडिदिनु, यो नेप्सेमा लाग्दैन यो। हामी यसको कुरा गर्छौँ अप्टिमल ट्रेड इन्ट्री। मैले भनिहालेँ अप्टिमल ट्रेड इन्ट्री भनेको इन्ट्रीको लागि मात्र युज हुने चिज होइन। जस्तै हाम्रो फेयर भ्यालु ग्याप र अर्डर ब्लक हामीले इन्ट्रीलाई मात्रै युज गऱ्यौँ त, बायसलाई युज गऱ्यौँ त, सेम कुरा अप्टिमल ट्रेड इन्ट्रीको लागि। ल हेरौँ, यो पनि म चार्टबाटै क्लियर गराइदिन्छु, चार्टबाट हजुरलाई सम्झिन सजिलो हुन्छ। ल हेर्नुहोस् है, जस्तै विकली जाउँ है। ल सिम्पल एउटा फिब लिउँ होइन, यो लो लिउँ, यो हाई लिउँ। ल हेर्नु, यदि मैले विकली र क्यान्डलमा अर्डर ब्लक हेरेको छु, के अरे विकली र मन्थली या डेलीमा होइन, अर्डर ब्लक हेरेको छु, फेयर भ्यालु ग्याप हेरेको छु, अप्टिमल ट्रेड इन्ट्री हेरेको छु नि त, लिनको लागि होइन, बायस क्रिएट गर्नको लागि हो है। यति कुरा चाहिँ एकदम क्लियर हो। मान्छेलाई थाहै छैन, जस्तै आफू कुन टर्मको ट्रेडर हो थाहै छैन, टाइम फ्रेम उसको कुन हो थाहै छैन, अनि यसो विकलीमा बनाउँछ अनि हो जस्तो लाग्छ, विकलीको हेरेर लिइदिएछ, कहिले कहिले डेलीमा बनाउँछ, हो यो हो जस्तो लाग्छ, डेलीको हेरेर लिइदिएछ। लिने कुरा त फिक्स हुनु पऱ्यो नि त। मैले त वान एचमा हेरेर फिक्स गर्ने कि जहिले पनि मेरो सिस्टम भनेको 1 आवरमा हुन्छ, बायस भनेको डेली विकली मन्थली जान्छ होइन। मैले चाहिँ विकलीमा एनालाइसिस गरिरहेको छु भने यहाँ मैले हेर्न अप्टिमल ट्रेड इन्ट्रीको लागि हेरिरहेको छु यो फिब होइन, तर यो बायसको लागि हो। जस्तै ल हेरौँ यहाँ, ल हेरौँ है, सरी, ल लो हाई अनि तपाईँको के भयो 79 लेभल हो, 79 लेभलमा आएर लिक्विडिटी हन्ट बनायो, लिक्विडिटी हन्ट गर्यो। अब के हो यो मेरो यो ल यो 62 79 भनेको मेरो यो अप्टिमल ट्रेड इन्ट्रीको लेभल हो।
1 आवरमा हेर्दाखेरि भनेको 50 भन्दा तल भनौँ डिस्काउन्ट जोनमा अप्टिमल ट्रेड इन्ट्री हो। अब यसको मतलब मेरो यहाँ विक आएर मैले यहाँ किता किनेर बस्दिनँ कि, किनभने यहाँ किनेको भए त 1 2 3 4 हप्ता 1 महिना गइसक्यो त मेरो, होइन, 1 महिनासम्म त मेरो धेरै काम भइसक्छ। त्यसकारण यो भनेको मैले के को लागि, बायसको लागि। जस्तै के भयो, अप्टिमल ट्रेड इन्ट्रीमा आयो, लिक्विडिटी स्विप गर्यो, अनि मार्केट अब कन्ट्र्याक्सन फेजमा जाँदैछ। मैले के भनेको थिएँ, कन्ट्र्याक्सन फेज पछि जुन मुभ आउँछ त्यो चाहिँ एक्सपान्सन फेज हुन्छ, भनेको एकदम ऱ्यापिड फेज हुन्छ, होइन। अब त्यो ऱ्यापिड फेज माथि हुन्छ कि तल हुन्छ, यहाँ हेर्दाखेरि यो होइन, जस्तै यति कुरालाई मात्र अहिले प्रायोरिटी दिने हो भने माथि हुने चान्स हाई छ, किन भन्दाखेरि लो के अरे डिस्काउन्ट जोनमा आएर लिक्विडिटी स्विप गरेको छ अनि कन्ट्राक्सनमा गएको छ। बायसको लागि त बन्यो नि त, एउटा फ्याक्टर फेरि यहाँ जोडियो नि त है। यसको लागि पनि युज भयो अप्टिमल ट्रेड इन्ट्री। अन्त 1 आवरमा गएर मैले मार्केट सिफ्ट भएपछि डिस्काउन्ट जोनमा लिने होइन, नेपालको चाहिँ मार्केट सिफ्ट हुने बित्तिकै लिइदिए हुन्छ। तर पनि अब अलिकति डिफेन्सिभ हुनुहुन्छ भने त 50 जोन डिस्काउन्ट जोनमा पुगेको राम्रो है। त्यही भएर जहिले पनि बायसको लागि लिनुभएको छ कि सिस्टमको लागि, बायसको लागि एनालाइसिस गर्नुभएको छ कि सिस्टमको लागि एनालाइसिस गर्नुभएको छ, त्यो क्लियर हुनु पर्यो ट्रेडहरू लिनुभन्दा अगाडि होइन। ल हेरौँ, ल सरी, ल होइन, भनेपछि अब यहाँनिर छुट्याउँ, मैले बायसको लागि मेरो कतिवटा चेकलिस्ट रहेछ हेरौँ। यो बी लेख्छु म, यो प्योर बायसको लागि, यो बायसको लागि लेखिसकेको छ दुईवटा होइन, विकली ओपन म्यानिपुलेसन इन्ट्रीको लागि भनेपछि यो चाहिँ हाम्रो के को लागि भयो, इन्ट्रीको लागि भयो अथवा सिस्टम भनौँ। डे अफ विक भनेको हाम्रो इन्ट्रीको लागि भयो, बुझौँ है। Previous week month liquidity hunt भनेको बायसको लागि भयो, अनि fair value gap order block भनेको बायसको लागि पनि हुन्छ, इन्ट्रीको लागि पनि हुन्छ। बी प्लस ई लेखेँ मैले त्यसको लागि। की लेभल भनेको बायसको लागि प्योर, अनि intra week month liquidity hunt भनेको प्योर बायसको लागि मात्रै होइन। अनि अर्को भनेको अप्टिमल ट्रेड इन्ट्री भनेको बायसको लागि पनि हुन्छ, इन्ट्रीको लागि पनि हुन्छ। पहिला चेकलिस्ट बनाउँदा यति त क्लियर हुनु पर्यो, त्यो इन्ट्रीको लागि हो कि बायसको लागि हो, त्यति क्लियर नभइकन त्यो चेकलिस्टको काम छैन। ल भनेपछि एउटा प्योर इन्ट्रीको लागि, दुईवटा प्योर इन्ट्रीको लागि, अरू प्योर इन्ट्रीको लागि छैन, अरू बायस इन्ट्री दुइटै छ होइन। भनेपछि 9-10 वटा चेकलिस्टमा दुईवटा मात्रै इन्ट्रीको लागि, अरू त प्रायः बायसको लागि छ। त्यही भएर मैले के भनेको थिएँ, 80% बायसको लागि काम गर्ने हो क्या, 20% इन्ट्रीको लागि काम गर्ने। किन मैले भनिहालेँ त्यो हप्ता बुलिस बायस छ भने त जहाँसुकै लिनुहोस्, अलि थोरै या धेरै फाइदा त भयो नि त है। यो कुरा चाहिँ एकदमै मजाले है, यो कुराहरू मैले आज चाहिँ अलिकति डिटेलमा अलिकति स्लो भएर भनेको छु, किन भन्दाखेरि तपाईँहरूलाई दिमागमा प्रोसेस गर्नलाई टाइम दिएको हो मैले, त्यही भएर अलिकति स्लो भनेको छु आज है। आनन्दले यो हरेक पोइन्टहरू मैले बुझाएर भने यो मेरो चेकलिस्ट सक्यो है। अब यसको इम्पोर्टेन्स के हो त? ल हेरौँ, चेकलिस्ट किन चाहियो त? अब मैले कुरा गर्छु एकदम इम्पोर्टेन्ट कुरा, BEST best are है। यो भनेको के हो भन्दाखेरि मार्केटमा बिग्रन सक्ने मुख्य कुराहरू। मार्केटमा बिग्रन सक्ने मुख्य कुराहरू के के हो त? बायस हो, इन्ट्री हो, स्टप लस हो, टेक प्रफिट हो, रिस्क हो। यो बाहेक मार्केटमा बिग्रिने कुरा नै छैन कि। यदि हजुर ट्रेडर हो भने एउटा ट्रेडरको लागि बिग्रिन सक्ने चान्स यहाँ हुन्छ पाँचवटा कुरा, योभन्दा अरू हजुरको बिग्रिने ठाउँै छैन हैन। अब जस्तै ओभर ट्रेड गऱ्यो भन्छ, ओभर ट्रेड गर्नु बिग्रिने होइन, ओभर ट्रेडमा हजुरको इन्ट्री मिल्दैन या स्टप लस बिग्रिन्छ या टेक प्रफिट बिग्रिन्छ अनि बिग्रिन्छ। ओभर ट्रेड गर्नुभएको छ, ट्याङ्गा ट्याङ ट्रेडहरू मिलेको छ, त्यसलाई के बिग्रेको भन्ने त हैन। त्यसकारण हजुरको बिग्रिने सक्ने चान्स भनेको कुराहरू भनेको यति पाँचवटा मात्रै हो, योभन्दा बाहिर बिग्रिने कुरै छैन। पहिला यो कुरा क्लियर हुनु पऱ्यो क्या हजुर। अब के भयो भन्दाखेरि अनि हरेक डेटा 20वटामा हेर्नुहोस्, चेकलिस्टबाट हेरेको 20वटा ट्रेड है, एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु, यसले हजुरको ट्रेडिङको करियरै चेन्ज गर्न सक्छ। ल हेरौँ है, पाथै चेन्ज गरिदिन सक्ने यो ग्यारेन्टी लिन्छु यदि अलिकति सिरियसली फलो गर्नुभयो भने। 20वटा डेटा चाहियो चेकलिस्ट हेरेर, जो जो मेरो चेकलिस्ट छ त्यो मेरो भयो। अब हजुरको आफ्नो चेकलिस्ट बनाउनु त्यही अनुसार कसरी बनाउनुहुन्छ, यो त मैले आइडिया दिएको हो, मेरो यस्तो छ, मैले बायसलाई धेरै काम गर्छु किनभने म डिस्क्रिसनरी ट्रेडर हो होइन, सिस्टमेटिकली पनि काम त बायसलाई गर्ने, उनीहरूको अलिकति फिक्स्ड हुन्छ मार्केट प्रोफाइल हेरेर। अब मेरो चाहिँ यो 10वटा आउँछ, यो 10वटा मध्येमा 3टाले कन्फिडेन्स लिइदिन्छु, कहिले 10वटा युज गर्दाखेरि पनि सबै कुरा फिट हुन्छ, तर कस्तो आफैलाई भित्रबाट इन्स्टिङबाट के हुन्छ यो त हुँदैन क्या भन्ने फिल आउँछ, अनि म लिँदैन। यो चाहिँ डिस्क्रिसनरीको पार्ट हो है। चेकलिस्ट हेरेर 20वटा ट्रेड लिनुहोस् होइन। 20वटा ट्रेड लिइसकेपछि हजुर के हुन्छ, मान्छेको बिग्रिन सक्ने कि बायस हो। 20वटा ट्रेड लिनुभयो, हजुरको 15वटा बायसै मिलेन। अब त्यो मान्छेले इन्ट्री मिलाउन खोजेर हुन्छ, त्यो मान्छेले रिस्क मिलाउन खोजेर या स्टप लस मिलाउन खोजेर हुन्छ, उसको बायसै मिलिरहेको छैन। प्रब्लम कहाँ छ पहिला त्यो त थाहा हुनु पऱ्यो नि त। हजुर अहिलेसम्म लसमा गइरहनु भएको छ भनेपछि यतिमा के मिलेको छैन, एन्सर छ हजुरसँग? छैन नि त। एन्सर भए त प्रफिटेबल भइसक्नुहुन्थ्यो नि है। तपाईँलाई थाहा छैन अब, किनभने बायस हेर्नुभएकै थिएन अहिलेसम्म। एउटा हरियो क्यान्डल देख्यो अनि मार्केटमा हल्ला चल्यो, चिया खान जाँदाखेरि एउटाले ल ए मार्केट त सर्किट हान्यो भन्यो, अनि हजुर अर्को दिन गएर हाम फालेर किन्नुभयो। त्यसरी भएको छ अहिलेसम्म हाम्रो किनबेच। कसले हेरेर बस्नुहोस् यो बायस, कसले हेरेर बस्नुहोस् यो इन्ट्री ठिक छैन होइन। त्यस्तो नगरौँ, 20वटा डेटा लिउँ होइन आनन्दले, चेकलिस्ट हेरेर फेरि। अनि 20वटा डेटामा चेकलिस्ट हेरिसकेपछि के हुन्छ हाम्रो स्टप लस, टेक प्रफिट अनि इन्ट्री अनि बायस, यति कुरालाई फिक्स गरौँ, रिस्क है, यति कुरा मैले यही कुरा यही दोहोऱ्याएँ। चेकलिस्ट हेरौँ अनि हजुर स्टप लस पहिल्यै सेट गर्नुहोस्, टेक प्रफिट पहिल्यै सेट गर्नुहोस्, इन्ट्री पहिल्यै सेट हुन्छ, बायस पहिल्यै सेट गर्नुहोस्, रिस्क पहिल्यै सेट गर्नुहोस्, यति मात्रै लिन्छु हामी होइन। अनि यतिबाट ट्रेड लिनुभयो भने अनि हजुरको के हुन्छ, अनि बिग्रिन सक्ने चान्स पनि यति नै हो। अनि थाहा हुन्छ कि म कहाँनिर कमजोर, मेरो कमजोरी कहाँ छ भन्ने ठ्याक्कै थाहा हुन्छ क्या। ल हेरौँ है, जस्तै मैले बायसको भने नि, अब इन्ट्री त लिनुभयो एक्जाम्पल है, जस्तै यहाँ इन्ट्री लिनुभयो, अब प्रिभियस लो यहाँ छ हजुरको अनि प्रिभियस हाई यहाँ छ भनेपछि इन्ट्रीबाट प्रिभियस लोको डिस्टेन्स है र इन्ट्रीबाट प्रिभियस हाईको डिस्टेन्स एक्स why भनौँ, इन्ट्री बिग्रियो। भन्न खोजेको के, इन्ट्रीबाट प्रिभियस लो, किनभने स्टप लस त लोको मुनि राख्ने हो, टेक प्रफिट त हाईमा ठ्याक्क राख्ने हो, भनेपछि तपाईँको रिस्क टु रिवार्ड मिल्यो त्यहाँ। हजुरको इन्ट्री लिएको पोइन्टभन्दा स्टप लस धेरै मुनि छ क्या, जसले गर्दा हजुरको 1:1 पनि आइरहेको छैन। कमसेकम 1:1 भन्दा त बढी आउनु पऱ्यो नि त। हो, यो 20वटा ट्रेड चेकलिस्ट नहेरिकन कसरी थाहा हुन्छ हजुरलाई? चेकलिस्टको महत्त्व बुझौँ क्या पहिला। 20वटा ट्रेड चेकलिस्ट लगाएर हेर्नुभएको छ अनि त्यसबाट कता बिग्रियो भनेर अनि बल्ल एनालाइसिस गर्नुको लागि हजुरको एउटा पर्फेक्ट डेटा हुन्छ होइन। त्यो डेटाबाट हजुरको बायस मिलेको छ छैन, 20वटा हप्ताको बायस मिलेको छ भनेपछि बायसमा कामै गर्नु पर्ने सक्यो। 20वटा हप्तामा हजुरको 12-13वटा बायस मिलेको छ भने त्यो बायसमा कामै गर्ने होइन, सक्यो। अब इन्ट्री हेर्ने हो हजुरको, जब अब जति इन्ट्री लिनुभएको छ जहिले पनि स्टप लस यहाँ छ, टेक प्रफिट त्यहाँ छ। अब यो इन्ट्री नै बिग्रियो, 1:1 नपुग्ने खालको इन्ट्री भयो। 20वटा ट्रेडमा हजुरको प्राय इन्ट्री 10-11वटा त यस्तो छ भनेपछि अब यो मिस्टेक गर्नेले अब यो स्टप लस अब यहाँ सारेर हुन्छ भने यसै त यहीँ त पुगेको छैन टेक प्रफिट 1:1 यहाँ सारेर हुन्छ, स्टप लस सारेर मिलाउँछु भनेर हुन्छ, अब टेक प्रफिट यहाँ बढाउँछु भनेर हुन्छ, मार्केट जान पऱ्यो नि त्यसमा। अनि अब ए होइन मेरो त रिस्क धेरै भएर होला भनेर रिस्क घटाएर हुन्छ त। अब कहाँ छ मिस्टेक त पत्ता लगाउनु पऱ्यो नि पहिला, त्यसको लागि डेटा चाहियो। डेटा पनि कस्तो चेकलिस्टहरू हेरेर एकदम फुल सेट गरेर राखेको डेटा है। अर्को छ स्टप लस इन्ट्री लिनुभयो, स्टप लस यहाँ छ, टेक प्रफिट यहाँ छ, 1:2 छ, ठिक छ।
के भयो, अलिकति माथि जाला जस्तो गऱ्यो, स्टप लस हान्यो अनि जहिले टेक प्रफिट। हजुरको प्रायः ट्रेड यस्तो छ, स्टप लस हान्छ अनि टेक प्रफिट हान्छ होइन। अब यो मान्छेले अब के, अब इन्ट्री यहाँ लिएर हुन्छ भने, इन्ट्री यहाँ लिएर हुन्छ, अब यहीँ लिँदाखेरि उसको 1:2 छ भने त यो प्रिभियस लोभन्दा मुनि छ स्टप लस अनि हाईमा टेक प्रफिट छ, तर जहिले पनि स्टप लसमा ठोकिएर मात्र माथि जान्छ। अनि उसको के छ 1:2 पुरा भइरहेको छ, तर टेक प्रफिटसम्म हान्छ फेरि, भने इन्ट्री त ठिक भयो त। अब के गर्नु पर्यो, स्टप लसमा काम गर्नु पर्यो। अब अलिकति यो प्रिभियस लोभन्दा 10 पोइन्ट तल राख्ने हो कि एटिआर युज गर्ने हो कि होइन। मैले फिबोनाचीको ग्याप भनेको थिएँ, how to set stop loss भनेर छुट्टै भिडियो छ, फिबोनाची ग्याप युज गर्ने हो कि होइन। 10 देखि 11वटा ट्रेड 20वटामा होइन। हजुरको मिस्टेकै के छ, स्टप लस हानेको छ, टेक प्रफिट हानेको छ, स्टप लस हानेको छ, टेक प्रफिट हानेको छ। अब त्यो मान्छेले आएर अनि यता इन्ट्रीमा बायसमा काम गरेर हुन्छ त, बायस त उसको 15वटा मिलेको छ है, अनि यता टेक प्रफिट पनि हानेको हानै छ, अनि इन्ट्री पनि 1:2 छ टेक प्रफिटमा, ठिक छ। प्रिभियस लो र प्रिभियस हाईको डिस्टेन्स हेर्दाखेरि 1:2 कभर छ, यो 1:1 भन्दा धेरै छ। त्यो मान्छेले काम त यहाँ गर्ने होला नि त, त्यही अघि मैले भनेको जस्तो है। कहाँनिर के प्रब्लम छ त्यो थाहा पाउनुलाई डेटा चाहिन्छ, डेटा बिना त्यो अलग गेस गरेर हुँदै हुँदैन। मैले 6 वर्षसम्म डेटै बनाइनँ, यो एउटा कोड छ कतै न कतै, त्यो अघि भने त्यो कोड पत्ता लगाएपछि खतरा बन्छु भन्ने मात्रै हो मेरो आफ्नो डेटा भनेको होइन। तपाईँ तिन तरिकाले हेर्न सक्नुपर्छ क्या, ट्रेडर, ग्याम्बलर, एनालिस्ट, यो तिनटै तपाईँ हो। यो तपाईँको शत्रु हो, भित्रको हजुरको जनावर हो होइन। यो एक्टिभ भएर ट्रेड लिइरहनु भएको छ कि एज अ सिम्पल ट्रेडर मात्रै बन्छु भनेर ग्याम्बलर चाहिँ होइन, रिक्सहरू म्यानेज छ तर डेटा सेटा केही पनि छैन, एनालाइसिस केही पनि छैन, एक मेसे होइन। 3 वर्ष अगाडिको कुन स्ट्राटेजी हो, अहिले कुन स्ट्राटेजी हो, कता उछुटिसक्यो, त्यो मान्छे स्ट्राटेजी चेन्ज गर्दै जाने, उछुटिने कारण के हो त? यो ट्रेडर बन्नुभन्दा पहिला एनालिस्ट बन्न सिक्नुहोस् के होइन। त्यसको लागि के गर्ने, सिधै चेकलिस्ट बनाउने, अनि त्यो चेकलिस्टको आधारमा 20वटा ट्रेड लिने, 20वटा ट्रेड लिइसकेपछि यो BESTR एउटा छुट्टै कपीमा टिप्ने, अनि कुनमा के मिस्टेक छ पत्ता लगाउने, सिम्पल होइन। अब यस्तो फेरि ट्रेडिङ सिम्पल भएको भए मलाई यो 6 वर्ष 6.5 वर्ष लाग्थेन, गाह्रो चाहिँ गाह्रो छ, तर यो तरिकाहरू छ नि, तरिका मिलाउन चाहिँ टाइम लाग्छ क्या होइन। हजुरले यो कमन त यो स्ट्राटेजीहरू त हजुरले यो सुरुकै एक वर्षमा अथवा यो 6 महिनामा हजुरलाई पत्ता लगाइसक्नुभयो, तर तरिकै मिलाउन जान्नु हुँदैन त्यसको होइन। ट्रेडर मात्रै बनेर हेर्नुहुन्छ कि ग्याम्बलर मात्रै बनेर हेर्नुहुन्छ? ट्रेडर, ग्याम्बलर, एनालिस्ट कुनमा छु? विकेन्डमा हजुर एनालिस्ट बन्ने हो, ट्रेडर बन्ने होइन के विकेन्डमा। अनि विकडेमा बल्ल हजुरको सबै कुरा बायस क्लियर भयो, इन्ट्री म यो स्टक लिन्छु भनेर वाच लिस्टमा आयो, ठ्याक्कै त्यो पोइन्टमा आएपछि बल्ल ट्रेडर बन्ने हो कि। कोही मान्छे, कोही ट्रेडर एनालिस्ट बिनाको ट्रेडर खतरा भएकै छैन आजसम्म जिन्दगीमा। तपाईँ त गिनिज बुकमा नाम लेखाउन नखोज्नुहोस्, तपाईँ एनालिस्ट नभइकन ट्रेडर बन्न खोज्नु भने त गिनिज बुकमा नाम लेखिन्छ होइन। अहिले छोडिदिनुहोस्, गिनिज बुकमा नाम लेखाउनु ठुलो कुरो छैन, अहिले ट्रेडिङमा कमाउनु मात्र ठुलो कुरो छ कि। पहिला कमाउनुहोस् न, त्यो गिनिज बुकमा नाम त त्यो 3 दिनसम्म टाउको टेकेर उभिनु होला है। अहिले खतरा बन्नु छैन, किनभने आजसम्म हिस्ट्रीमा गएर रिसर्च गर्नुहोस्, हिस्ट्रीमा मान्छेको जो कहिले कति भयो यो क्यान्डलस्टिक आएको भनौँ या ट्रेड गर्न थालेको, ल ट्रेड गर्न थालेको त हजारौँ भनेको टेक्निकल चार्टको ट्रेड भनेको होइन, यो चामल र पैसाको त्यो ट्रान्जेक्सन पनि ट्रेडै भन्छ, हजारौँ लाखौँ वर्ष अगाडि होइन। एनालिस्ट बिना कोही मान्छे पनि ट्रेडिङमा सक्सेसफुल भएको छैन। तपाईँ दुनियाँको पहिलो व्यक्ति बन्न पर्दैन। यहाँ कोही यता कमाउन सके होइन, उता उहाँ एनालिस्ट नगरिकन खतरा बन्छ भने हिँडेर हुन्छ भने है। यो कुरा क्लियर हुनु पहिला। ल अब टेक प्रफिट, टेक प्रफिट भनेको टेक प्रफिट बिग्रेको कसरी थाहा हुने? हेर यहाँ इन्ट्री यहाँ छ, स्टप लस यहाँ छ, अनि टेक प्रफिट यहाँ छ होइन, तपाईँको टेक प्रफिट 1:2 अथवा त्योभन्दा बढी छ, ठिक छ। जहिले पनि लिँदाखेरि इन्ट्रीबाट अलिकति माथि जान्छ, तल आउँछ। यो भनेको 1:1 पनि मुभ हुँदैन क्या होइन, 1:1 पनि मुभ नभइकन स्टप लस मुनि आउँछ है। अनि तपाईँको के हुन्छ भने ल हेरौँ है, यो एउटा कन्डिसन भयो। अर्को कन्डिसन भनेको इन्ट्री यहाँ छ, 1:1 मुभ भयो अनि स्टप लस आउँछ। ल यो दुइटा कम्पेयर नगरिकन बुझिँदैन फेरि टेक प्रफिटको है। अनि तपाईँको टेक प्रफिट चाहिँ छ यहाँ 1:2 भन्दा बढी या 1:5 मा छ, कुन चाहिँ हो त मिस्टेक टेक प्रफिटको होइन? यो के को मिस्टेक हो? मैले भनेको थिएँ हाई यहाँ छ, लो यहाँ छ, यो डिस्टेन्स हजुरको मिलेन, जहिले पनि इन्ट्रीभन्दा लो मुनि छ, त्यही भएर अलिकति माथि गएर तल आउँछ, इन्ट्रीको मिस्टेक अघि भनिसकेको थिएँ। तर इन्ट्री छ होइन, 1:1 भन्दा मुभ भएको छ, टेक प्रफिट हानेको छैन, अनि स्टप लस आएको छ क्या। भनेपछि त्यो मान्छे होइन 20,000 रुपियाँ रिस्क गर्यो, यहाँ कमाउनु उसले 20,000 कमाइसक्यो, 20,000 भन्दा माथि गयो, अनि हेरे हेरै छ, 20,000 दाउमा लगाएको छ, 20,000 उठिसक्यो, त्योभन्दा बढी उठिसक्यो, 30,000 40,000 उठिसक्यो, तर टेक प्रफिट लगेर 1:5 6 1:10 मा हालिदिएछ। अब यो भनिराख्नु पर्दैन, त्यस्तो मान्छे के को लिडर हो त होइन? सिपिएमको लिडर भयो नि त। 20,000 हालेको 25,000 आइसक्यो अनरियलाइज्ड, त्यो बेचेको चाहिँ छैन। ए बाबा अलिकति त बेच, मार्केटले दिएको प्रफिट लिन त सिक, किन भए ल ल बेच्न मन नभए स्टप लसलाई अलिकति त घटाउ, ताकि यति मुभ भएर फर्किँदा घाटा त नहोस्। एटलिस्ट 20,000 हालेको छ, 20,000 आइसक्यो अनि फेरि घाटामै छ क्या त्यो मान्छे, कमसेकम घाटा त नभइकन बेच। फेरि 20,000 आयो त तिमीलाई 1:2 भन्दा तपाईँलाई सरी 1:2 भन्दा बढी लिन छ, 1:2 त मिनिमम चाहिएको छ, तर 1:1बाट तल आयो भने एटलिस्ट इन्ट्री गरेको पोइन्टमा निक्लियौँ के होइन। टेक प्रफिटको मिस्टेक भनेको यो हो। ल अनि तपाईँको 12-13वटा 20वटामा 12-13वटा ट्रेड चाहिँ 1:1 भन्दा बढी गएको छ। अब त्यो मान्छेले स्टप लसमा काम गरेर हुन्छ, इन्ट्रीमा काम गरेर हुन्छ, इन्ट्रीमा त बबाल छ त 1:1 गइसकेको छ होइन, स्टप लस पनि ठिक छ त, स्टप लस नहानिकन 1:1 गर अनि बल्ल स्टप लस हानेको छ, बायस पनि ठिक छ, केमा काम गर्ने त? हो त्यो प्रब्लम होइन, योभन्दा बिग्रिने ठाउँै छैन क्या। तपाईँ आजसम्म जो जति जतिमा लस हुनुहुन्छ यही। अनि अर्को भनेको रिस्क होइन, कहिले 0.5% लिएको छ, कहिले 10% लिएको छ, कहिले 25% लिएको छ। 0.5% या 5%सम्म लिँदाखेरि 20वटामा 11वटा ट्रेड मिलेको छ। अनि एउटा ट्रेड अनि म त खतरा रहेछु भनेर 25%को लिइदियो, त्यो एउटा ट्रेडले घाटा भएर प्रफिट पोर्टफोलियो लसमा आयो। अब त्यो मान्छेले स्टप लस मिलाएर इन्ट्री मिलाएर हुन्छ, रिस्क मिलाउनु परेन। तपाईँको योभन्दा बिग्रिने चान्स छैन। यो मैले जे आज कन्टेन्ट दिएको छु नि, यो त हिराभन्दा अझ के हुन्छ खतरा चिज त्यो हो कि। कसले भन्छ होला यति सिम्पल तरिकाले एकचोटि गएर एप्लाई गर्नुहोस्, 3 महिनापछि मलाई भन्न आउनुहोस्, 3 महिनासम्म 20वटा पुग्ला सर्ट टर्म ट्रेडरको होइन। तपाईँको सिम्पल प्रोसेस। ल आजबाट चेकलिस्ट बनाउनुहोस्, 20वटा ट्रेड लिनुहोस्, अनि BST best are कपीमा टिप्नुहोस् सरी, अनि त्यो 20वटा ट्रेड मध्येमा प्रब्लम केमा छ, बायसमा छ कि 20वटा ट्रेड मध्येमा इन्ट्रीमा छ कि स्टप लसमा छ कि टेक प्रफिट छ कि रिस्कमा छ, त्यो पत्ता लगाउनुहोस्। अनि त्यो मिलाएर अर्को 20वटा ट्रेडमा हेर्नुहोस् रिजल्ट। हजुरलाई सिकाउने हजुरको डेटाले हो, कोही बाहिरबाट आएर सिकाउने होइन। तल यो गर्नु नै छैन। कसैले चिया पसलमा खाना जाँदाखेरि ए के अरे यो चिया खान जाँदाखेरि ल नेप्से त सर्कुट हान्छ अरे भनिदियोस् त, ल यो स्टकको त मैले यस्तो न्युज थाहा पाएँ भनिदियोस् त, कसले बायस हेरेर बस्छ त्यो, कसले इन्ट्री हेर्छ होइन। यो कुरा सुधारौँ, एकदम सिम्पल छ। फेरि एकचोटि लास्टमा भन्छु, चेकलिस्ट बनाउनुहोस्, 20वटा ट्रेड लिनुहोस्, अनि BSTR मा केमा प्रब्लम छ हेर्नुहोस्, सकियो। ट्रेडिङको स्टेप यही हो, योभन्दा बढी केही पनि छैन कि। कसरी बुझाउँ म हजुरलाई है। त्यसकारण ल सिरियस हुनुहोस्। नयाँ वर्षको दिनबाट अलिकति म चेकलिस्ट नबनाएर ट्रेड लिन्न भनेर जस कमिटमेन्ट गर्ने बेला हो यो। त्यही भएर मैले बेस्ट टाइममा बेस्ट भिडियो निकालिदिएको छु।
कमिटमेन्ट लिनुहोस्। अब मेरो यो चेकलिस्ट यो वर्ष एटलिस्ट यो वर्ष म चेकलिस्टहरू फलो गरेरै मात्र लिन्छु। विषय ट्रेडको डेटा म यो BSTR हालेर हेर्छु, के प्रब्लम छ थाहा पाउँछु होइन, अनि म रियल ट्रेडर भनेर निक्लिन्छु भन्ने कमिटमेन्ट लिनुहोस् अनि डिसिप्लिन अनुसार लाग्नुहोस्। ल हस्, धन्यवाद सबैलाई।